नमस्ते, राधे राधे। 30 इयर्सको यो मेल पाम हो, उहाँले आउट अफ कन्ट्री नै हुनुहुन्छ मेरो विचारमा। यहाँको यो हेर्दाखेरि लगभग लगभग यो धनुष आकारले बनेको छैन, यो लगभग टपसम्म देखिन्छ। यसरी हेर्दाखेरि टपसम्म छ कि छैन त्यो आफू जानकारी लिनु होला। यदि टपसम्म छोएको छ भनेपछि account, money management, finance, financial म्यानेजमेन्टमा तपाईँ ट्यालेन्ट हुनुहुन्छ। यदि छोएको छैन भनेपछि त्यसमा थोरै कम हुनुहुन्छ, हजुर कमजोर हुनुहुन्छ। अनि यो गुरुको औँला र सूर्यको औँला बराबर कन्डिसनमा देखिन्छ, अझ गुरु औँला देखिन्छ। इगो स्वभावको हुनुहुन्छ है, अलिकति आफूलाई ठुलो बन्न पर्ने घमण्ड स्वभावको हजुर देखिनुहुन्छ देख्दा। र फास्ट लिएको निर्णयले कतिपय केसहरूमा चाहिँ अलिकति धक्का पुग्न सक्छ, पैसासँग सम्बन्धित कारोबारमा लस बिहोर्न पर्ने स्थिति हजुरको हुन जान्छ। त्यसलाई पनि सचेत रहनुहोला। धेरै रिस्क त लिनुहुन्न हजुरले, रिस्क लिनुभयो भने पनि 2-3 जना या 5 जनालाई सोधेर मात्र रिस्क लिनुहोला। जुन क्षेत्रमा एक्सपर्ट, जुन क्षेत्रमा काम गर्दा खोज्दै हुनुहुन्छ उक्त क्षेत्रमा एक्सपर्ट व्यक्ति 3 देखि 5 जना बिचमा सोधेर मात्रै रिस्क लिनुभयो भने हजुरको लागि राम्रो हुन्छ। अनि यहाँनिर तपाईँको याद गर्न सक्ने क्षमतामा ठिकठाकै, त्यति साह्रो कमजोर चाहिँ हुँदैन, किनभने यो लगभग लगभग यो आकारमा लेभल मिल्छ, हल्का यहाँनिर तलतिर सुरु भएको छ। सोच्न सक्ने क्षमता र याद गर्न सक्ने क्षमता ठिकठाकै हुन्छ, तर फास्ट लिएको निर्णयले हजुरलाई घाटा पुर्याउँछ। औँलाभन्दा हतेली लामो छ, तपाईँको तल काम गर्नेको सङ्ख्याहरू धेरै हुन्छ। यो पनि कति वर्ष पछाडि, 45 वर्ष पछाडि मात्रै है। अनि यहाँनिर यो लगभग लगभग ठिकठाक छ, यो रेक्टेङ्गल सेपमा देखिन्छ, बढी मेहनत गरेपछि बल्ल सफलता प्राप्त गर्ने देखिन्छ। अनि औँलाहरू यो कान्छी औँला टाढिएको स्थिति देखिन्छ हजुरको। यस्तो कन्डिसनमा साथीभाइहरू त्यति नबनाउने, जति बनाउने त्यतिलाई चाहिँ केयरिङ गरेर राख्ने हजुरको बानी रहन्छ। र कतै घुम्न जान पर्यो, कतै जान पर्यो भने आफूलाई मनपर्ने साथीभाइसँग पनि जानुहुन्छ र मन नपर्नेसँग जानुहुन्छ, तर उहाँ गएर तपाईँको रोजाइमा हुनुपर्छ। तपाईँको रोजाइभन्दा फरक तरिकाले भयो भने त्यहाँनिर तपाईँलाई मन पर्दैन। अब यहाँनिर प्रत्येक औँलामा फ्लेन्जहरू लगभग लगभग यसको यो फ्लेन्जभन्दा यो फ्लेन्ज बराबर छ, यो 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 अलि छोटो छ, यो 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 लगभग बराबर छ, योमा एमा एमा यो ठिक छ। तपाईँको पैसासँग सम्बन्धित कुरामा चाहिँ अलिकति सोचे बराबरको नहुने योग देखिन्छ, नत्र अरू गुरुसँग सम्बन्धित, नेम फेम इज्जतसँग सम्बन्धित, व्यापारसँग सम्बन्धित कुराहरूमा चाहिँ राम्रो लाभ प्राप्त हुने योग देखिन्छ। जति सोच्नुहुन्छ त्यति काम गर्नुहुन्छ, जति काम हुन्छ त्यति सफलता प्राप्त हुने योग देखिन्छ शनि बाहेक। अब त्यति कौलो टाइपको हात पनि होइन हजुरको, एकदमै हार्ड टाइपकै छ। अलिक बढी मेहनत चाहिँ हजुरलाई गर्नुपर्छ, मेहनत गरेरै काम गरेर कमाउने योग देखिन्छ। र कलर पनि रेड र व्हाइट मिसिएको टाइपको थर्ड लेभलमा पर्छ। यस्तो कन्डिसनमा थर्ड टाइपको हात हो यो। यस्तो कन्डिसनमा पैसा बचतको योग पनि बन्दछ र अत्याधिक धेरै खर्च पनि हुन्छ है, बचत पनि हुन्छ, खर्च पनि हुन्छ। अलिअलि बचत धेरै नै, हल्का फुल्का बचत तर खर्च पनि हुन्छ धेरै। तर त्यो खर्चलाई पनि कन्ट्रोल गरेर बचाउनु भयो भने त कति पैसा बच्छ यस्तो कन्डिसनमा। र पारिवारिक खर्च बढी हुने योग हजुरको हातमा देखिन्छ। अब यहाँनिर यो भागमा कोठी छ, सानै उमेरमा समस्या हुने योग देखिन्छ। विवाहसँग सम्बन्धित समस्याले अलिकति चोट पुर्याउला, नभए व्यापारसँग सम्बन्धित समस्यामा अलिकति बचेर रहनु होला होइन। अब यो लेभलले हेर्ने हो भने त दुईवटा बच्चा बच्चीको योग देखिन्छ, यो जोडिएको छ कि नै थाहा भएन। नभए तिनवटा बच्चा बच्चीको योग यहाँनिर देखिन्छ, तर अलि ढिलो है, अलि ढिलो। तर यसलाई चाहिँ हामीले यसरी हेरेर पनि थाहा हुँदैन, अर्कोतिरबाट हेर्नु होला। दुईवटा त लभ अफेयर एकदमै, दुईवटा तिनवटा लभ अफेयर त एकदमै धेरै देखिन्छ, 100% देखिन्छ तिनवटा लभ अफेयर हजुरको है। अनि यहाँ तेर्सा रेखा छन्, अड्डा अदालत धाउन पर्ने सम्भावना पनि अधिक रहन्छ हजुरको यो हातमा। अब यहाँनिर बुढी औँलामा यसरी आयो, ठिक छ, यहाँनिर आयो, यसरी जोडिएको। जस्तो कन्डिसनमा सुन्दर स्त्री प्राप्ति गर्नुहुन्छ, मिठो खाना पकाउने स्त्री प्राप्ति गर्नुहुन्छ, घरमा अन्न अनाजको कमी कहिले हुन्न, पकेटमा मनीको अभाव कहिले पनि हुँदैन। र औँला ठिक छ, जस्तालाई तस्तै गर्ने बानी छ, झुक्न पर्ने ठाउँमा झुक्नुहुन्छ, एट्री देखाउने ठाउँमा एट्री देखाउनुहुन्छ। अब यहाँनिर बुधमा एउटा दुईवटा लाइनहरू छ, यसले चाहिँ एक दुईवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल एकदमै राम्रो मानिन्छ।
र यो लाइनले विदेशबाट 100% विदेशबाट इन्कम हुने योग देखिन्छ। तपाईँ सकभर नेपालमा भन्दा पनि विदेशमै पैसा कमाउने योग हजुरको राम्रो देखिएको छ। हजुरको लागि विदेश एकदमै सुइटेबल रहन्छ है। अनि यहाँनिर चाहिँ एउटा दुईवटा मात्र लाइनिङ छ, यसले चाहिँ दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचाली भाषा मिठो, देख्दा सुन्दर देखिनुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। बाह्य मङ्गल ठिक छ, कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्नुहुन्छ, नेक्स्ट व्यक्तिले कम्फर्टेबल फिल गर्छ। कहिलेकाहीँ चाहिँ आफ्नो मुड अनुसार चल्ने गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ नरम भएर सब तरिकाले बोल्ने, आफ्नो इच्छा अनुसार प्रस्तुत हुने योग हजुरको हातमा देखिन्छ। अब यहाँनिर सूर्य हेर्दा कुनै पनि त्यस्तो साइन देखिँदैन जुन माछाको साइन होस् हैन, तर यो साइनले तपाईँको चाहिँ इन्कमको सोर्समा वृद्धि गर्छ, विदेशबाट धन इन्कम योग गराउँछ। यो साइन सपोर्टेड लाइन भयो, अनि यो लाइनले पनि धन इन्कमको सोर्समा वृद्धि गराउँछ है। अब यहाँनिर अराउन्ड हेर्ने हो भने तपाईँको यहाँनिर एफ साइन छ है। यो तपाईँको 24 को अराउन्डमा एफ साइन छ। यो 24 को अराउन्डमा तपाईँले केहीहरू कामहरू गर्न सुरु गर्नुभयो भने तपाईँको काम नबन्ने, व्यापार गरिरहनु भएको छ भने ऋण लाग्ने, ऋण लागेको छ भने तिर्न नसक्ने, जे काम गरिरहनु भएको छ त्यही काम गरिरहनु पर्छ। यस्तो कन्डिसनमा काम सक्सेस हुँदै हुँदैन। जब यो एफ साइन क्रस भयो त्यस पछाडि तपाईँको काम सुरु हुने भयो। विदेश जान चाहनुभयो भने विदेशको भिसा लाग्यो, अरू केही काम गर्न चाहनुभयो भने अरू केही काममा पनि सक्सेस प्राप्ति हुने भयो है। त्यो खालको कन्डिसन हजुरको यो एफ साइनले दियो। अनि अब यो एफ साइन कट्यो, त्यस पछाडि अब के भयो, अराउन्ड यहाँनिरसम्म छ हैन। 25, 30, 34 वर्षमा तपाईँको खर्चको योग, पैसा फस्ने योग देखिन्छ। 31 वर्ष हुनुभएको रहेछ। 34मा अनि 35मा, 38मा, 39मा, 42मा यो पैसा फस्ने योगहरू हुन्। विशेष गरी पैसा फस्ने माथिको फस्दैन, तर यो तपाईँको यो उमेरमा तपाईँको लगभग लगभग यो उमेरमा र यो उमेरमा दुईवटा उमेरमा चाहिँ पैसा फस्ने योग हजुरको धेरै देखिन्छ। मैले भनेको यो एज अनुसारको पैसा फस्ने योग हजुरको धेरै छ है। यसलाई चाहिँ विचार गर्नुहोला। अब यहाँनिर यो भाग अलिक उठेको छ, बुढे सरी बिहान उठ्दा अल्छी फिल हुन्छ। यहाँनिर डबल लाइनिङ छ, डबल नलेज प्राप्तिको योग देखिन्छ। अलि नलेजप्रति घमण्डी फिल पनि हुन्छ। यसलाई चाहिँ कन्ट्रोल गर्नुलाई हजुरलाई एकदम उपयुक्त हुन जान्छ। जति उमेर बढ्दै जान्छ त्यति तपाईँलाई सोधेर काम गर्नेको सङ्ख्याहरू पनि बढ्दै जान्छ। उमेर अनुसार तपाईँले इन्कमको सोर्स प्राप्ति गर्नुहुन्छ। उमेर अनुसार तपाईँले डबल इन्कमको सोर्स प्राप्ति गर्ने योग पनि हजुरको उमेर अनुसारै बन्ने योग हजुरको देखिन्छ। अब यहाँनिर माछाको साइन हो कि भने धेरै हेर्न खोजेको मैले माछाको साइन यहाँनिर भेटाइनँ, अरू कुनै माछाको साइन छैन तपाईँको हातमा। तर एउटा यो पनि हो कि जस्तो लागिरहेको थियो, तर योलाई पनि एकदमै धेरै हेरेँ तर रहेनछ भन्ने कुरा बुझ्नु पर्यो। अब शनिमा यो छ, यसले चाहिँ तपाईँको यहाँनिर तल्ती झरेको रेखा छ, यो हात लाइनमा दुईमुखी लाइन छ हैन रहेछ यसमा। यस्तो कन्डिसनमा तपाईँले बोलेका कुराहरू लाग्छ, तपाईँले भनेका कुराहरू लाग्छ, तर तपाईँले अरूलाई अर्थ उपदेश दिए तापनि तपाईँलाई अर्थ उपदेश दिने मान्छे कोही पनि फेला पर्दैन। तपाईँले आफै सिक्न पर्छ, आफ्नै दममा सिकेर प्रगति गर्ने देखिन्छ। यसले चाहिँ सरकारद्वारा लाभ प्राप्त गराउँछ, पैतृक सम्पत्ति प्राप्त गराउने योग बन्छ। यसले पनि इन्कमको सोर्समा वृद्धि गराउँछ। अब यहाँनिर जुपिटर माउन्टमा एउटा लाइन छ, यसले चाहिँ एउटा इन्कमको सोर्स तपाईँको लाइफमा हुने योग देखिन्छ। सिङ्गल इन्कमको सोर्स हजुरको लाइफभरि लाइफ टाइममा हुने योग सिङ्गल इन्कमको सोर्स देखिन्छ हजुरको लाइफमा है। जुपिटर माउन्ट ठिकठाक छ, अलिकति घर फ्यामिलीमा कुराहरू खर्च बढी हुने योग देखिन्छ। दुईजना बिचमा हल्का फुल्का झगडाहरू होला, त्यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ। सानो चटपटक छ भने त्यो पनि पर्दैन, त्यो पनि हुँदैन। अनि यहाँनिरको तपाईँको लगभग लगभग भित्री मङ्गल पनि एकदमै ऊर्जावान देखिन्छ।
कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्नुहुन्छ हैन। र तपाईको अलि अपशब्द बोल्ने बानी बढी भए तापनि नर्मलै हुन्छ। आर्मी पुलिसमा हजुरको लागि एकदमै राम्रो अवसर अपर्च्युनिटीहरू प्राप्त हुने योग देखिन्छ। यसलाई चाहिँ हजुरले विचार गर्दा जरुरी होला, राम्रो देखिन्छ। आर्मी पुलिस पनि हजुरलाई बेटर रहन्छ, तर विदेश यात्रा पनि हजुरको लागि राम्रै छ। अब विवाहको केसमा हेर्ने हो भने यो उमेरमा विवाह भएको योग देखिन्छ। तपाईको 22 को अराउन्डमा म्यारिडको योग देखिन्छ, त्योभन्दा कमै उमेरमा भएको होला अझ, किनभने यहाँबाट एउटा लाइनिङहरू पनि आएको छ र यो 23 को अराउन्डमा नजिकको व्यक्तिको मृत्युको योग देखिन्छ, अराउन्डमा पनि छ हैन। अनि यो रेखा आयो, फेरि लभ अफेयरको योग आयो यो अराउन्ड यहाँनिर भनेपछि 23 या 24 को अराउन्डमा लभ अफेयरको योग देखिन्छ है। अनि यहाँनिर 32 मा खर्चको योग, 32 मा लाखौँ खर्चको योग, अनि यहाँनिर यहाँ पनि लाखौँ खर्चको योग, यो अराउन्ड तपाईँको 37 मा लाखौँ खर्चको योग, 42 मा लाखौँ खर्चको योग, 52 र 53 मा लाखौँ खर्चको योग, 60 मा खर्चको योग, 65 मा खर्चको योग, 69 मा खर्चको योग, लाखौँ खर्चको योग हुने यिनीहरू भनेको है। घर जग्गा जोड्न पनि खर्च गर्न सक्नुहुन्छ, अरू एभ्री टाइम एभ्री कुनै पनि टाइममा कुनै पनि केही युज गर्नको लागि किन्नको लागि पनि खर्च गर्न सक्नुहुन्छ। अब तपाईँको भाग्यरेखा यो चन्द्रमादेखि पनि सुरु भएको जस्तो देखिन्छ। अनि यो लाइफ लाइन यहाँसम्म देखिन्छ। यो भनेको धेरै लामो आयु हो, यसमा डराउनु पर्ने कुनै पनि कुराहरू छैनन् है। यो चन्द्रमादेखि भाग्य उदय भएको योग देखिन्छ र यो व्यापार रेखाले पनि बिस्तारै बिस्तारै व्यापारमा हात हाल्नु भयो भने हजुरको लागि राम्रो रहन जान्छ। व्यापार रेखा बन्दैछ, यसमा चाहिँ टेन्सन लिनुपर्ने कुनै त्यस्तो जरुरी मैले देख्दैन। व्यापार रेखामा जति उमेर बढ्दै जान्छ व्यापार तपाईँले 35 इयर्स पछाडि गर्दा हजुरलाई राम्रो रहन्छ। अब यहीँबाट हेरौँ खर्चको योग, यो एकदमै ठुलो खर्चको योग हो, यो पनि एकदमै ठुलो खर्चको योग है। अराउन्ड भनेपछि कति इयर्स लिनु पर्यो यसलाई, यसलाई लिउँ 30, 26, 27, 28, 29, 26, 27, 27मा सबैभन्दा ठुलो खर्चको योग, सबैभन्दा ठुलो खर्च 27, 28, 29, 29मा अर्को ठुलो खर्चको योग, 30, 31, 32, 33, 33सम्म राम्रो इन्कमको योग। इन्कमको योग त तपाईँको 25देखि नै सुरु छ, राम्रो कमाइ काज गर्ने योग देखिन्छ। तब 25देखि कमाइ काज हुँदा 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 गएर 27 र 29मा ठुलो खर्चको लाखौँ खर्चको योग, यो भने नर्मल खर्च होइन, लाखौँ खर्चको योग आउँछ। अनि 29, 30, 31, 32, 33 को अराउन्डसम्म राम्रो पैसा कमाउनुहुन्छ 33 अराउन्डसम्म। अनि 33 अराउन्ड पछाडि 34देखि 33देखि लगभग लगभग 35सम्म पैसा कमाइ काज राम्रो छैन। यसमा त तपाईँको 100% राम्रो कमाइ काज हुँदै हुँदैन, एकदम टेन्सनको टाइमहरू आउँछ यहाँनिर 35 को राउन्डमा। यी एफ साइन पनि छ, एफ साइनबाट अगाडि बढ्नुपर्ने स्थिति आउँछ। यसलाई छोडेर तपाईँ कुनै पनि हालतमा नेपाल फर्केर कामहरू गर्छु भन्ने काम नगर्नु होला 35 को राउन्डतिर है। 34, 35, 36सम्म पनि त्यस्तो कुनै काम नगर्दा हुन्छ, हजुरलाई एकदमै असर गर्छ यो कामले, भनेको जस्तो हुँदै हुँदैन। हुन त तपाईँको माइन्ड लाइनमा पनि ट्रायङ्गलको साइन छ, यसले चाहिँ राम्रो कमाइ काज त गराउँछ हैन। अनि योबाट सुरु भएको लगभग लगभग 34, 34मा खर्चको योग, 35मा खर्चको योग, 36मा खर्चको योग बनाइदियो। 3 वर्ष खर्चै खर्च बनाइदियो। ल यहाँदेखि लिएर यो यससम्म खर्च बनाइदियो। 37, 38, 39, अराउन्ड 39, 40मा लाखौँ खर्चको योग बनाइदियो। 39, 40मा लाखौँ खर्चको योग बनाइदियो। अनि 40देखि बल्ल तपाईँको भाग्य उदय सुरु भयो 52सम्म।
52 सम्म भनेपछि 12 वर्ष गजब पैसा कमाउनुहुन्छ। तर यहाँनिर 48 करोडमा फेरि खर्चको योग आउँछ, जग्गा जमिन जोड्ने योग आउँछ हैन। अनि 52 पछाडि तपाईँको यो एजसम्म त्यति कमाइ काज राम्रो देखिँदैन, बेटर रहँदैन। हल्का फुल्का कमाइ काज त भइरहन्छ, अगाडि हल्का फुल्का कमाइ काज भइरहन्छ। जब तपाईँ 60 75 क्रस गर्नुहुन्छ बल्ल तपाईँको यहाँनिर इन्कमको सोर्स पनि अनि यतातिर देखिने सुरु हुन्छ। आयु तपाईँको 75 प्लस छ, समस्या कुरो रहेन है। अब जग्गा जमिन जोड्ने योग, यहाँनिर जग्गा जमिन जोडिसक्नु भएको यी ठिक, यहाँनिर घडी किन्नुभयो ठिक। अब यहाँनिर पनि किन्ने योग हो, राम्रै जग्गा जमिन जोड्नुहुन्छ 30 वर्ष 35 वर्षसम्म। यहाँनिर पनि जग्गा जमिन जोड्नुहुन्छ 35 वर्षसम्म। अनि यो भाग हल्का जोडिएको छ है, यो पनि जोडिएको रहेछ। यहाँनिर जग्गा जमिन जोड्ने योग बन्छ 1 2 3 वटा। यहाँनिर पनि लाइन अनुसार बन्दैछ, कोठा बन्दैछ, यो पनि जग्गा जमिन जोड्ने योग आउँछ। तर यहाँनिर एफ साइन छ, एफ साइनले पैसा खाइदिन्छ हजुरको। 25 30 35 35 देखि माथितिर यहाँनिर एफ साइन पनि छ, 34 35 देखि एफ साइन पनि छ। यो एफ साइनले अलिकति नकारात्मक असर गर्छ हजुरहरूलाई, हजुरलाई एकदमै समस्यामा पारिदिन्छ। अब बच्चा बच्चीको योगको लागि अब यो लाइनबाट माथितिर गएको छ, यस्तो कन्डिसनमा भन्न सकिँदैन, तर 1 2 3वटा चाहिँ यहाँ देखिन्छ। तर 3वटा होला नहोला, तर यो पुरा माथितिर गएको लाइन र यहाँ टच गरेको थियो भनेपछि भन्न मजाले सकिन्थ्यो, तर त्यस्तो छैन यहाँनिर होइन, त्यही भएर भन्न गाह्रो गाह्रो भयो। अनि यो तपाईँको मङ्गल रेखा पनि छ, मङ्गल रेखाले राम्रो साथ सहयोग सपोर्ट गर्ने योग देखिन्छ, राम्रो प्रगति उन्नति गर्ने योग देखिन्छ। धेरै यो मङ्गल रेखाले त तपाईँलाई धेरै कम गरिदिएको छ। यहीँनिर एउटा दुईवटा राहुलाई हिँती छेकिदिएको छ, यो राहु यहाँसम्म पुग्नै पाएको छैन तपाईँको होइन। त्यो भएर मङ्गल रेखाले धेरै राम्रो काम गर्छ। तर मङ्गल रेखा तपाईँको touch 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 गरेको छ। यिनी उमेरमा तपाईँको एउटा एउटा सानो सानो समस्या आउँछ आउँछ। यो प्रत्येक तपाईँको 6-6 महिनामा समस्याको योग देखिन्छ। यी अलि बढी रहेछ यहाँनिर, प्रत्येक 6-6 महिना कहिलेदेखि 45 वर्षदेखि सानो सानो समस्याहरू आइरहने योग देखिन्छ। अनि यहाँनिर यो एकदमै भद्दा छ। यो एजमा तपाईँले जति पैसा कमाउन खोजे पनि कमाउनु भएन। यहाँनिर तपाईँले भविष्य चेन्ज गर्नुभयो, ठाउँ चेन्ज गर्नुभयो, गाउँ चेन्ज गर्नुभयो, कन्ट्री चेन्ज गर्नुभयो। यो इयर पछाडि यहाँबाट नयाँ भाग्यरेखा सुरु भयो र यो एज पछाडि तपाईँको आयु चाहिँ कम छ भन्ने कुरा चाहिँ नसोच्दा पनि हुन्छ। आयु लामो छ। यति यहीँ आउँदा तपाईँको 60 वर्ष क्रस हुन्छ भने यहाँ आउँदा तपाईँको 100 वर्ष पुग्नुहुन्छ, समस्या कुरो रहेन। चन्द्रमा पनि ठिक छ, पानीसँग सम्बन्धित कुरा लाभ प्राप्त हुन्छ, व्यापार व्यवसायको रेखा बन्दैछ। अझै आत्तिने काम नगर्नु होला 2-4 वर्ष। अनि जब तपाईँ 35 क्रस गर्नुहुन्छ, 36 क्रस गर्नुहुन्छ, तब व्यापार व्यवसायमा लाग्नुभयो भने हजुरको लागि बेटर अप्सन रहन जान्छ। र नेपाल फर्केर के गर्छु भन्ने सोच चाहिँ तपाईँको 35 वर्षसम्म नराख्नु होला। जस्तो गर्नुभयो भने तपाईँको ठुलो लस जान्छ। मेरो विचारमा तपाईँ 34 वर्ष 33 वर्षमा नेपाल फर्किने योग बन्दछ। यस्तो चाहिँ नगरिदिनु होला 34 वर्षमा, नत्र भने केही पनि तपाईँले प्रगति गर्न सक्ने स्थिति रहँदैन है। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा। छुटेका कुराहरू फोन गरेर सोध्न सक्नुहुन्छ। राधे राधे।